हेलो एभ्रिवान, नमस्कार। अहिले चाहिँ म है तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यो चाहिँ डेनमार्क र स्विडेनलाई जोड्ने चाहिँ ओरेसन्ड ब्रिज हो। यो चाहिँ तपाईँहरूको है 4 किलोमिटर चाहिँ डेनमार्क साइड चाहिँ तपाईँको अन्डर वाटर टनेल छ। अनि यो स्विडेन साइड चाहिँ तपाईँको ठ्याक्कै ब्रिज छ है। यो चाहिँ अहिले भर्खर सिप हामी यहाँबाट आएको है। यस्तो छ, म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरू पनि पछि युरोप भिजिट गर्न आउनुभयो भने चाहिँ तपाईँहरूलाई पनि यो हेर्न पाउनुहुन्छ, यो अवसर पाउनुहुन्छ। म चाहिँ युरोपमा ड्राइभिङ कामले गर्दा चाहिँ है धेरै नयाँ नयाँ ठाउँहरू मैले चाहिँ भिजिट गर्ने अवसर पाउँछु। अनि यो ठाउँ पनि मैले आज पोल्यान्डबाट आउँदाखेरि चाहिँ बाई फेरी है स्विडेनको माल्मो जाँदाखेरि यो ब्रिज हेर्ने अवसर पाएर तपाईँहरूलाई पनि देखाउनु पाउँदा एकदमै खुसी लाग्छ। तपाईँहरू पनि पछि आउनु सक्नुहुन्छ।
हेलो फ्रेन्ड्स, आज म तपाईँहरूलाई युरोपको सबैभन्दा उल्लेखनीय इन्जिनियरिङ उपलब्धिमध्ये एक हो ओरेसन्ड ब्रिज। यो चाहिँ 16 किलोमिटर 10 माइलमा फैलिएको यसले डेनमार्क र स्विडेनलाई जोड्छ है। कोपनहेगन र माल्मो सहरलाई यसले जोड्दछ। 2000मा सम्पन्न भएको यो क्रसिङ केवल एउटा पुल मात्र होइन, यो त तीन भागको है संरचना हो, जसमा समावेश छन् 8 किलोमिटर लामो केबल स्टेड पुल छ, पेपर होमको कृत्रिम टावर र 4 किलोमिटर लामो चाहिँ डोडेरन सुरुङ, जसले कोपनहेगन र विमानस्थल नजिकै समुद्र मुनि सडक र रेलवेले पार गर्छ है। स्विडेनलाई डेनमार्कसँग जोड्ने पुल सुन्दर छ है। माल्मो घुम्न आउने सबैले यो पुल त हेर्नै पर्ने हुन्छ। यो पुल मुनि त है ट्रेन पनि चल्छ। अनि यो पुलमाथि चाहिँ मैले है धेरैचोटि ट्रक ड्राइभ गर्ने पनि अवसर पाएको छु। अनि यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ माल्मो टावर हो। म चाहिँ अहिले अलरेडी माल्मो आइसकेको छु। म चाहिँ पोल्यान्डबाट आएको। फ्रम पोल्यान्डबाट मेरो माल्मो आउनको लागि चाहिँ मलाई बाई फेरी चाहिँ 9 आवर लागेको छ। तपाईँहरू पनि है माल्मो सिटी भिजिट गर्न सक्नुहुन्छ। डेनमार्क कोपनहेगनबाट माल्मो बाई ट्रेन पनि जान सक्नुहुन्छ। युरोपियन फुड चाहिँ यस्तो हुन्छ है, यसमा चाहिँ तपाईँको स्पाइसी हुँदैन, एकदमै सादा हुन्छ। नेपाल र युरोपको खाना है अलिकति डिफ्रेन्टै हुन्छ। अहिले म त यो फेरीको रेस्टुरेन्टमा हो, म त यो खाना खान लागिरहेको छु। फेरीमा चाहिँ खानाहरू यस्तो हुन्छ है, तपाईँहरूलाई म देखाउँछु। यहाँ आइसक्रिम छ है, अनि तपाईँलाई के मन लाग्छ त्यो खान सक्नुहुन्छ है। अहिले म चाहिँ माल्मो आइसकेको छु। म चाहिँ ट्रक मेरो अनलोडिङ गर्नुपर्ने हुन्छ। अनलोडिङको लागि म जाँदैछु। अहिले म अलरेडी आइसकेको छु यो अनलोडिङ प्लेसमा है। अनलोडिङ प्लेसमा चाहिँ सबैभन्दा पहिला हामीले आफ्नो जुन चाहिँ सामानको डेलिभरी डकुमेन्ट हुन्छ त्यो अफिसमा दिने। अफिसले चाहिँ हामीलाई कुन चाहिँ ऱ्याम्पमा है लगाउने भन्छ, त्यो ऱ्याम्पमा चाहिँ हामीले है लगाउनु पर्ने हुन्छ। तपाईँहरूलाई यस्तै इन्फर्मेसन भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युबमा गएर नि हेर्न सक्नुहुन्छ, नेपाली ट्रक ड्राइभर इन युरोपमा। Thank you.